मुनवावा छङ्बो संस्कृति र जानकारीमा हामी यहाँ छङ्बो पढ्नेछौँ हैन। हाङ्गुगे मुय कोरियाको व्यापारको थुक्सङ भनेको विशेषता, थुक्सङ भनेको के रहेछ? विशेषता भनेर बुझ्ने। जुन गुण अथवा विशेषतालाई चाहिँ हामी के भन्छौँ? थुक्सङ अथवा प्रपर्टिज भन्न सकिन्छ हैन। यो प्रपर्टिज अथवा विशेषतालाई चाहिँ के भन्नु पर्यो? थुक्सङ भन्नु पर्यो हैन। ल, हाङ्गुगे कोरियाको मुयक व्यापारको थुक्सङ भनेको के रहेछ? विशेषता, विशेषता। ल, हाङ्गुगुन कोरियाको मुयगुन व्यापार चाहिँ उइजोन दोगा भनेको निर्भरता, निर्भरता भन्ने अर्थ दिन्छ। हाङ्गुगुन कोरियाको मुयगुन व्यापारको उइजोन दोगा निर्भरता चाहिँ निर्भरताले नोफुन उच्च भएको खुक्कारागो राष्ट्र अथवा देश भनेर हाल्सु सुविधा भन्न सकिन्छ अरे है। बुझ्नुभयो? हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापारको उइजोन दोगा निर्भरताले भनेको अरूमा भर पर्ने के, व्यापारमा चाहिँ कोरिया अरूसँग भर परेर व्यापार गर्छ नि त हैन। निर्भरताले नोफुन उच्च भएको खुक्का राष्ट्र रागो हाल्सु सुविधा भनेर भन्न सकिन्छ अरे। त्यसै गरेर यहाँनिर के भनेको छ भने छन्यन भनेको प्राकृतिक भन्ने हुन्छ है। छन्यन अनि छायन भनेको के हो? प्राकृतिक। मिनिङहरू थोरै एडभान्स राखिदिएको छ पहिलेको बुक भन्दा हैन। छन्यन त्यसै गरेर छायन भन्ने प्राकृतिक अथवा नेचुरल भनेर बुझ्ने, प्राकृतिक। अनि त्यसै गरेर यो छावन भन्ने स्रोत भन्ने हुन्छ। छावनको अर्थ के रहेछ? स्रोत, प्राकृतिक स्रोत भन्नु पर्यो है। छन्यन छावनी प्राकृतिक स्रोतले फुजो खागो अपुग भएर अथवा कम भएर, फुजो खाँदा भने के हो? कम हुनु, अपुग हुनु के। फुजो खाँदा मोजा राधा अपुग हुनु, अपुग हुनु अथवा कमी हुनु हैन, कमी हुनु भन्न सकिन्छ। अनि प्राकृतिक स्रोतले छन्यन छावनी प्राकृतिक स्रोतले फुजो खायो कम भएर अथवा अपुग भएर नेसु सिजानी भनेको जुन त घरियासी बजार भन्न सकिन्छ अथवा स्थानीय बजारलाई चाहिँ के भन्छ? नेसु सिजाङ भन्छ है। स्थानीय बजार भनेको तीको सामानहरू ती बनाउने अनि त्यही देशमा मात्रै बेच्ने भनेर बुझ्न सकिन्छ हैन। नेसु सिजानी स्थानीय अथवा घरेलु बजार, घरेलु बजार भनेर बुझ्ने। घरेलु बजार चाहिँ छागुन फ्यनी इगिते मुने सानो भएको कारणले अथवा सानो जस्तो भएको कारणले, छाक्ता सानो हुनु, नहुन फ्यनिदा भनेको खालको हुनु, जस्तो खालको हुनु, अनि गीते मुने भनेको एको कारणले, छागुन फ्यनी गीते मुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बुनुन कोरियन सरकारले छिसोक चगुरो, छिसोक चगुरो भनेको लगातार रूपमा, लगातार रूपमा छिसोक चगुरो अथवा छिसोक चगुरो लगातार रूपमा सुचुल भनेको निर्यात, सुच्छु राधा भन्ने निर्यात गर्नु भन्नुहुन्छ है, निर्यात गर्नु हैन, निर्यात गर्नु। सुई फादा भन्नु चाहिँ आयात गर्नु भन्नुहुन्छ, सुई फादा आयात गर्नु। अब यो दुईटा मिनिङलाई थोरै बुझौँ हैन, तपाईँ कतिले त बुझि पनि सक्नु भएको छ होला। सुचुरादा निर्यात गर्नु भनेको आफ्नो सामान, आफ्नो राष्ट्रको सामान चाहिँ विदेशलाई बेच्ने भनेको मतलब आफ्नो देशमा उत्पादन भएको सामान विदेशलाई बेचिन्छ भने त्यो के हो? सुच्छुल हो। तर विदेशको सामान तपाईँले किनेर ल्याउनुहुन्छ भने त्यो के हो? सुइप हो भनेर बुझ्नु पर्यो। आयात निर्यात हैन, निर्यात भने चाहिँ आफ्नो देशमा उत्पादन भएको सामान अरू देशलाई बेच्ने, आयात भनेको चाहिँ विदेशको सामान आफूले किनेर ल्याउने, आफ्नो राष्ट्रमा किनेर ल्याउने चाहिँ के हो? सुइप हो। बुझ्नुभयो? ल, सुचुल निर्यातको छुदो भनेको नेतृत्व, छुदो हाता के हो? नेतृत्व गर्नु हो नि त हैन, नेतृत्व भन्ने अर्थ जान्छ। जुन निर्यातको नेतृत्वको छङछेगुल भनेको नीति, छङछेक भनेको के रहेछ? नीति। छङछेगुल नीति फ्य वासुनिदा लागू भइआएको छ अरे। फ्यदा भनेको खोली आउनु भनेको लागू भइ आउनु अथवा लागू हुनु।
अनि फ्यवासुनिदा लागू भएको छ। इवा खाथुन यो जस्तो छङछेगे भनेको नीतिमा, छङछेगे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ कुक्चे मुयगुल भनेको अन्तर्राष्ट्रिय व्यापारलाई, अन्तर्राष्ट्रिय व्यापारको थोङाय मार्फत, अन्तर्राष्ट्रिय व्यापारको थोङाय मार्फत अनि सङजाङ हादा भनेको छ नि, सङजाङ हादा भनेको तपाईँको विकास अथवा वृद्धि गर्नु चाहिँ के हुन्छ, सङजाङ हादा भन्नुहुन्छ। यो मिनिङ सार्नु त पहिले, यो सङजाङ हादा याद गर्ने, सङजाङ हादा विकास अथवा वृद्धि गर्नु भन्ने हुन्छ हैन, वृद्धि गर्नु, यो मिनिङ सार्नु त सङजाङ हादा विकास अथवा वृद्धि गर्नु भन्ने चाहिँ सङजाङ हादा भनेर। ल बुझ्नुभयो, सङजाङ हागी अनि यहाँ भिएसटी प्लस गी भन्यो भने न हो नि त, वृद्धि गर्न सिधा खाय सुरु गरेर इछन सिबन्यन दे ए नुन भनेको 2010 सालको दे भनेको दशक, 2010 सालको दे ए नुन दशकमा चाहिँ मुयक व्यापारको ख्युमोगा भनेको स्केल, ख्युमोगा स्केल अनि इल्जो भनेको छ नि, इल्जो भन्यो भने ट्रिलियम भन्ने हुन्छ है, ट्रिलियम भनेको खरब हैन, नेपालीमा भन्यो भने एक खरब, एक खरब भन्दा चाहिँ हामी बुझ्छौँ हैन, अथवा ट्रिलियम पनि भन्छ, ट्रिलियम, ए यहाँनिर लेखेको छ नि हैन, ट्रिलियन भनेर लेखेको छ, ट्रिलियन अथवा ट्रिलियम भन्नु पर्यो भने के भन्छ, सो भन्छ, अथवा हामी खरब भन्छौँ नि हैन, खरब खरब भन्दै जान्छौँ नि हैन, त्यो एक खरब भन्दा पनि हुन्छ, एक ट्रिलियम भन्दा पनि हुन्छ है। इल्छो थालरुल एक ट्रिलियम अथवा एक खरब डलर थोल्फा हाय सुनिदा, थोल्फा हादा भनेको के हो भने नम्दा, नागेको थियो अथवा कटेको थियो अरे है, थोल्फा हादा, थोल्फा हादा अथवा नम्दा, थोल्फा हादा नम्दा भनेको के रहेछ, कट्नु अथवा नाङ्नु, के उछिन्नु, नाङ्नु उछिन्नु पार गर्नु भन्छ नि हैन, बुझ्यो? ल एक खरब डलरले अथवा एक ट्रिलियम डलरले थोल्फा हाय सुनिदा नागेको थियो अथवा कटेको थियो भन्ने कुरा भयो है, बुझ्यो? र फेरि एकपटक हेरौँ त यसलाई। हाङ्गुगुन कोरियाको मुयक व्यापार चाहिँ कोरिया चाहिँ व्यापारको उइजोन्दोगा, उइजोन्दो भनेको निर्भरताले, कोरिया चाहिँ व्यापारको निर्भरताले नोफुन उच्च भएको फुक्कारागो राष्ट्र भनेर हालसिम सुनिदा देख्न सकिन्छ अथवा बुझ्न सकिन्छ अरे, बुझ्यो? ल अनि त्यसै गरेर छन्यन छायनी भनेको प्राकृतिक स्रोतले फुजो खागो अपुग भएर, कोरियामा चाहिँ प्राकृतिक स्रोत अपुग रहेछ हैन, प्राकृतिक स्रोत फुजो खागो अपुग भएर भन्नु मतलब त्यहाँ कोरियामा आफ्नै चाहिँ छैन क्या, बाहिरबाट किनेर ल्याउँछ अनि केही सामान बनाएर चाहिँ बेच्ने हो कोरियाले हैन, तीका स्रोतहरू चाहिँ छैन अरे कोरियामा। प्राकृतिक स्रोतले फुजो खागो अपुग भएर नेसु सिजाङ भनेको के रहेछ, भरियासी बजार अथवा अतिरिक्त स्थानीय बजार भन्छ नि, जुन आफ्नै ठाउँमा भएको बजार हैन, बाहिर किनबेच नगर्ने, आफ्नै ठाउँमा किनबेच गर्ने, आफ्नै ठाउँमा बेच्ने, त्यस्तो खालको घरेलु बजार है। नेसु भनेको घरेलु, सिजाङ भनेको बजार, घरेलु बजार छागुन फ्यनी इगिते मुने सानो जस्तो भएको कारणले, छाक्ता सानो हुनु, नहुनु फ्यनिदा खालको हुनु, अनि गीते मुने भनेको एकको कारणले, यहाँ ग्रामर त्यसरी जोडिएको छ। छागुन फ्यनी गीते मुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्गुनुन कोरियन सरकारले चिसोकचगुरो लगातार रूपमा सुचुल जुन निर्यातको सुदो नेतृत्वको छङछेगुल नीतिलाई हैन, निर्यातको नेतृत्वको छङछेगुल नीतिलाई फ्य वासुनिदा लागू गरिआएको थियो अथवा खोलिआएको थियो अरे, फ्यदाबाट है खोलिआएको थियो अथवा खोलेको थियो भन्दा पनि हुन्छ, अथवा लागू गरेको थियो, लागू गरेको थियो अथवा खोलेको थियो। युवा खातुन यो जस्तै छङछेगे तारा नीति अनुसार, नीति भनेको जुन राष्ट्रले बनाएको एउटा नियम हुन्छ नि, त्यही नै के हो, नीति हो नि त हैन, नियम भन्दा पनि हुन्छ, नीति भनेर पढ्ने। नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ खुक्चे मुयगुल थुङाय अन्तर्राष्ट्रिय ट्रेड अथवा व्यापारको मार्फत, अन्तर्राष्ट्रिय व्यापारको मार्फत सङजाङ हागी वृद्धि अथवा विकास गर्न सिधा खाय सुरु गरेर इछन सिन्यन दे एनुन 2010 सालको दशकमा भनेको, दशकमा कति वर्ष हुन्छ, 10 वर्ष हुन्छ नि त हैन। अब 2010 सालको दशक भन्यो भने 2010 सालदेखि 2019 साल भन्ने हुन्छ कि, अब 2020 सालको दशक भन्यो भने 2020 देखि 2029 भन्ने हुन्छ। दशकमा, एक दशकमा चाहिँ 10 वर्ष हुन्छ हैन, त्यसरी बुझ्नु पर्यो हैन। अनि 2010 सालको दशकमा चाहिँ मुयक व्यापारको ख्युमोगा भनेको स्केल अथवा आकार चाहिँ इल्छो 1 खरब थालरुल डलर थोल्फा हाय सुनिदा नागेको थियो अथवा कटेको थियो अरे। 1 ट्रिलियन डलर अथवा 1 खरब डलर चाहिँ के भएको थियो अरे? नागेको थियो, कटेको थियो भन्छ। बुझ्नुभयो के हो? बुझ्नुभयो? फेरि एकपल्ट भन्नु ल, एकचोटि भनिदिन्छु नि त म। ल, हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापारको उइजोदोगा भनेको निर्भरताले, कोरिया चाहिँ व्यापारको निर्भरताले नोफुन उच्च भएको खुक्कारागो हाल्सुई इत्ता अथवा हाल्सुई सुनिता राष्ट्र भनेर भन्न सकिन्छ अरे। कोरिया चाहिँ जुन व्यापारमा निर्भर भएको एउटा उच्च राष्ट्र भनेर भन्न सकिन्छ अरे। अनि छन्यन छावनी भनेको प्राकृतिक स्रोतले फुजोखागो अपुग अथवा कम भएर नेसु सिजाङी घरेलु बजार छागुन फ्यनी इतेमुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बुनुन कोरियन सरकारले सिसकचगुरो लगातार रूपमा सुचुल सुदो छङछेगुल निर्यातको नेतृत्वको नीतिलाई फेवासुनिदा लागू गरी आएको छ अथवा खोलेको छ, लागू गरी आएको छ अरे। के भएछ भने प्राकृतिक स्रोतले चाहिँ अपुग भएको जुन घरेलु बजार चाहिँ कम जस्तो भएको कारणले चाहिँ के गरेको रहेछ, कोरियन सरकारले लगातार रूपमा निर्यातको नेतृत्वको नीतिलाई चाहिँ एउटा लागू गरेको छ अरे हैन। अनि युवा खातुन यो जस्तै छङछेगे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ कुच्चे मुयगुल थमाय अन्तर्राष्ट्रिय ट्रेड अथवा व्यापारको मार्फत संजाङ हागी विकास गर्न सिधा खाय सुरु गरेर 2010 न्यन नुन 2012 सालको दशकमा चाहिँ मुयक व्यापारको ख्युमोगा स्केल इल्जो 1 ट्रिलियन अथवा 1 ट्रिलियन थालरुल डलर थोल्फा हाय सुनिदा नागेको थियो अथवा कटेको थियो अरे है। थोल्फा हादा भनेको नम्दाको सिङ्गर हो हैन, नागेको थियो कटेको थियो भन्छ। यता सिप बिल्डिङ क्षेत्र देखाइरहेको छ हैन, सिप बिल्डिङलाई के भन्छ? शोषण, शोषण भन्छ है। ल यतिको देखिन्छ। यहाँनिर भनेको छ हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ फुजोखान अपुग भएको छन्यन छावनी प्राकृतिक स्रोतले, छन्यन छावनी प्राकृतिक स्रोतले है, छन्यन प्राकृतिक छावनी स्रोतलाई चाहिँ सुई फाको भनेको आयात गरेर के गर्दो रहेछ भने कोरियाले चाहिँ व्यापारमा अपुग भएको प्राकृतिक स्रोतलाई चाहिँ सुई फागो आयात गरेर भनेको विदेशबाट सामान किनेर ल्याउने रहेछ हैन। अनि त्यसै गरेर इरुल यसलाई हक्सिन जगिन भनेको छ नि, हक्सिन जगिन भन्यो भने नयाँ प्रविधि अथवा नयाँ परिवर्तन भनेर पढ्ने, नयाँ परिवर्तन। इरुल यसलाई यक्सिन जगिन नयाँ परिवर्तनको खिसुलो सिपद्वारा खागुङ आयो भनेको रिफाइन अथवा प्रशोधन गरेर, खागुङ हादा भनेको के हो? प्रशोधन गर्नु है, प्रशोधन गर्नु। कुनै पनि वस्तुलाई चाहिँ के गर्ने? परिवर्तन गर्ने, उसको आकारमा परिवर्तन गर्ने, चेन्ज गर्ने, मेसिनलाई युज गरेर हैन। त्यो नै के हो? खागुङ हादा प्रशोधन गर्नु। अनि खागुङ आयो प्रशोधन गरेर फोगुगा खाची भनेको फोगु भनेको उच्च, फोगुगा भन्नु के हुन्छ? उच्च भन्ने अर्थ दिन्छ हैन। फोगुगा उच्च, खाची भनेको मूल्य। अगाडि पनि लेखेको थिएँ, उच्च मूल्यका छेफुमूल सामानलाई मान्दुर बनाई सुचुरानु निर्यात गर्ने अथवा आफ्नो ठाउँमा सामान बनाएर बेच्ने क्या अरूलाई, सुचुरानु निर्यात गर्ने थुक्समुल विशेषता फोइमिदा देखिन्छ अरे। के भयो भने नेपालीबाट बुझौँ, कोरियाको व्यापारमा अपुग भएका जुन प्राकृतिक स्रोत चाहिँ कोरियाले बाहिरबाट किनेर ल्याउँछ अरे, मतलब स्विप गर्छ अरे हैन। त्यसपछि यसलाई जुन नयाँ परिवर्तनको सिप अनुसार चाहिँ प्रशोधन गर्छ अरे, अनि उच्च उच्च मूल्यका सामान बनाउँछ अरे हैन। नर्मल सामान ल्यायो, त्यसलाई प्रशोधन गरेर के गर्छ? रिफाइन गरेर महँगा महँगा उच्च मूल्यका सामान बनाएर के गर्छ अरे? निर्यात गर्छ, मतलब अरू देशलाई बेच्छ अरे के, आफ्नो सामान अरू देशलाई बेच्ने एउटा विशेषता हो अरे, बुझ्नुभयो? ल फेरि एकपल्ट यही हरफ हेरौँ नि त। हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ फुजोखान व्यापारमा चाहिँ फुजोखान अपुग भएको छन्यन छावनुन प्राकृतिक स्रोत चाहिँ सुई फागो आयात गरेर इरुल यसलाई यक्सिन जगिन भनेको जुन नयाँ परिवर्तनको खिसुल्लो सिपद्वारा खागो आयो रिफाइन अथवा प्रशोधन गरेर फोगुगा खाची उच्च मूल्यको छेफुमूल सामानलाई मान्दुरा बनाएर सुचुरानु निर्यात गर्ने थुक्समुल विशेषता खोइमिदा देखिन्छ अरे हैन। त्यसपछि आइछ छुयो भनेको मुख्य, छुयो भनेको के हो? मुख्य है। छुयो मुख्य सुई आयातको खुम्मोगुन सामानको प्रकारमा चाहिँ, खुम्मोग भनेको सामानको अथवा वस्तुको प्रकार, सामान अथवा वस्तुको प्रकार। कोरियाले आयात गर्ने खुम्मोगुन वस्तुको प्रकारमा चाहिँ वन्यु भनेको छ नि, वन्यु भनेको जमिनबाट निकालिएको कच्चा तेल हैन, कच्चा तेललाई के भन्दो रहेछ? वन्यु भन्छ। कच्चा तेल भनेर बुझ्ने हैन, कच्चा तेल भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। अशुद्ध तेल हैन, अशुद्ध तेल जुन चाहिँ जमिनबाट निकालिएको हुन्छ त्यसलाई पछि शुद्ध बनाउनु पर्छ हैन, कच्चा तेल। अनि त्यसै गरेर छन्यान गासु भन्ने प्राकृतिक ग्यास हैन, प्राकृतिक ग्यास मिथेनहरू हैन, मिथेन इथेन यी चाहिँ के हुन्? छन्यान गासु। यो छन्यान भनेको प्राकृतिक, खासु भनेको के हो? ग्यास, प्राकृतिक ग्यास। त्यसै गरेर छलगाङ वनजाजे भनेको छ, वनजाजे भनेको यो के हो? कच्चा पदार्थ हो है। अनि छलगाङ भनेको स्टिल, छलगाङ भनेको के हो? स्टिल। छलगाङ र खाङछल पनि भन्छ, छलगाङ खाङछल भनेको स्टिल भन्ने अर्थ लाग्छ, देखिन्छ के हो? स्टिल हैन, स्टिल भन्दा बुझिहाल्नुहुन्छ त स्टिलको। अनि वनजाजे भन्ने कच्चा पदार्थ, कच्चा पदार्थ। कच्चा पदार्थ भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। जस्तै औषधि बनाउनु पर्यो भने चिरैतो चाहिँ के भयो? कच्चा पदार्थ भयो नि त। कुनै सामान बन्नको लागि चाहिने आधारभूत सामान के हो? वनजाजे, कच्चा पदार्थ हैन। घर बनाउनु पर्यो भने काठ के भयो? कच्चा पदार्थ भयो हैन। एल्युमिनियमको कुराहरू बनाउनु पर्यो भने त सुरुमा एल्युमिनियम चाहियो नि त हैन। एल्युमिनियमका भाँडाकुँडा बनाउनु पर्यो भने एल्युमिनियम चाहिन्छ, त्यो चाहिँ के भयो? कच्चा पदार्थ भयो है। वनजाजे कच्चा पदार्थ। अनि सानो खिगिए भनेको औद्योगिक मेसिन मित तथा छाङ्बी भनेको उपकरण, उपकरण छाङ्बी छाङ्छी भन्ने उपकरण। अनि नुङ कृषि सानमूलले उत्पादन जनाउँछ भनेको थिएँ नि मैले अगाडि, नुङ सानमूल कृषि उत्पादन मित तथा सिङ्योपुङ खाद्य पदार्थ दुङ्गी इगो आदि हो। र छुयो मुख्य सुचुल फुम्मोगुन, सुचुल भनेको निर्यातको फुम्मोगुन सामानको प्रकारमा चाहिँ हैन, प्रमुख सुचुल निर्यातको फुम्मोगुन सामानको प्रकारमा चाहिँ फान्दोछे भनेको चिप्स अथवा सेमी कन्डक्टर, सेमी कन्डक्टर जुन चिप्स मोबाइल अथवा कम्प्युटरमा लाग्ने हैन। त्यसै गरेर स्मार्टफोन, छादोङछा कार गाडी, छोसम सिप बिल्डिङ अथवा पानी जहाज निर्माण, सक्यु पेट्रोलियम वाहक भनेको रसायन, पेट्रोलियम रसायन भनेको पेट्रोकेमिकलका छेफुम सामान, फेथरी ब्याट्री, दुङ इम्निदा आदि हो। हाङ्गुकुवा कोरिया, कोरियासँग मुयक हरेरुल व्यापारको कारोबार खाजाङ मानी हानु सबैभन्दा धेरै गर्ने कानुन राष्ट्र चाहिँ छुङ्गुकिमिया चाइना हो भने मिगुक अमेरिका, इल्बोन जापान, भियतनाम भियतनाम, दुङ्गी आदि कुफुइरुल त्यस पछाडि इत्को सुनिदा जोडिरहेका छन् अरे। इत्ता जोडिनु इत्को सुनिदा जोडिरहेका छन्। यहाँ त म मेन मेन मिनिङ लेखिदिन्छु हैन यतापट्टि राखेर, त्यसपछि हामी फेरि यसलाई एकपटक हेरौँ अनि बुझिहाल्नुहुन्छ। यो फान्दोछे भनेको मैले के भने चिप्स, यसको त चित्र नै देखाइदिन्छु म हैन यहाँबाट। ए यो जुन कम्प्युटर उदी लगाइने छ नि यो चिप्स, त्यसलाई चाहिँ हामी के भन्छौँ? फान्दोछे भन्छौँ हैन। कम्प्युटर अथवा ल्यापटप उदी लगाइन्छ नि त। यो नै के रहेछ? इलेक्ट्रोनिक डिभाइस जस्तै प्रायः निकैमा लाग्छ हैन। यो नै के हो? फान्दोछे हो भनेर बुझ्नु। यहाँ देखिराख्नु भएको छ नि हैन, यो चाहिँ मोबाइल हैन, कम्प्युटर अथवा इलेक्ट्रोनिक डिभाइस जति सबै कुरामा लगाइन्छ हैन। यो चाहिँ फान्दोछे चिप्स अथवा यसलाई पढ्दा के पढ्ने अरे? चिप्स पढ्दा पनि भयो, सेमी कन्डक्टर पढ्दा पनि भयो, सेमी कन्डक्टर अथवा चिप्स हैन। ल यसरी पढ्ने हैन। अरू स्मार्टफोन हैन, मोबाइल फोनहरू त देख्नु नै भएको छ नि त। ल ए यही भयो है फान्दोछे भनेर बुझ्ने हैन। ल फान्दोछेको मिनिङ याद गर्ने। फुम्मक भनेको के रहेछ? वस्तुको प्रकार अथवा सामानको प्रकार भयो, यो मिनिङ ख्याल गर्नुहोस् हैन। हजुर खाने चिप्स त होइन। अनि यो छलगाङ यसको लेखिदिइहालेँ मैले हैन। यो वन्यु, ल पहिले त सिग्योङ यु बुझौँ हैन। सिग्योङ यु भन भने खाने तेललाई के भन्छ? सिग्योङ यु, खाने तेल, खाने तेललाई सिग्योङ यु भन्छ। खिरुङ भनेको तेल, गाडी उदी हाल्ने तेललाई के भन्छ? सिग्योङ यु, गाडी उदी लगाउने तेल है। अब यो सिग्योङ युको यु सम्झिने के, यु आयो भने त्यो तेल हो। जस्तै फेयु भन भने फोहोर तेललाई के भन्छ? फेयु भन्छ, फोहोर तेल, काम नलाग्ने तेल हो। तर भर्खरै जमिनबाट झिकिएको कच्चा तेललाई चाहिँ के भन्छ?
वन्यु। यसरी पछाडि यु यु जोडिएको छ, हो कि होइन? वन्यु भन्नाले कच्चा तेल, कच्चा तेल भर्खरै जमिनबाट निकालिएको अशुद्ध तेल हैन। त्यसै गरेर यो छाङबी र छाङछी याद गर्ने, छाङबी अनि छाङछी भन्नाले उपकरण हैन, उपकरण भन्ने भयो। सुत्सुल बुझिहाल्नुहुन्छ हैन। यो सगियो भन्नाले पेट्रोलियम, डिजेलहरू सबै पर्यो है, पेट्रोलियम, पेट्रोलियम पदार्थ, पदार्थ। अब यहाँनिर मिलाएर पढ्दा सगियो वाहाक भन्नाले पेट्रोकेमिकल भनेर पढ्ने, किनभने वाहाक भनेको रासायन हो। अनि फेथरी भनेको ब्याट्री, फेथरी। त्यसै गरेर खन्जन्जी, खन्जन्जी भनेको पनि के हो? ब्याट्री हो नि त हैन। फेथरी। त्यसै गरेर खन्जन्जी भनेको के रहेछ? ब्याट्री भयो है। ल अनि यो इत्ता भनेको जोड्नु, यसको म लास्टमा ठुसुक लेख्दिउँ ल हैन, अरू खासै छैन। ल एकचोटि भनिदिन्छु अनि त्यसपछि यसलाई सकौँ ल। हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ, कोरियाको व्यापार चाहिँ, व्यापारमा चाहिँ फुजोखान अपुग भएको, कोरियाको व्यापारमा चाहिँ फुजोखान अपुग भएको अथवा कम भएको। छन्यन प्राकृतिक छावन स्रोत चाहिँ, प्राकृतिक स्रोतलाई चाहिँ सुई फागो आयात गरेर भनेको मतलब अरू देशबाट किनेर आयात गरेर इरुल यसलाई यक्सिन जगिन भनेको के रहेछ? नयाँ परिवर्तनको, यक्सिन जगिन नयाँ परिवर्तनको खिसुल्लो सिपद्वारा खागोमाय प्रशोधन अथवा रिफाइन गरेर खोगुगा खाछी उच्च मूल्य हैन, खोगुगा खाछी उच्च मूल्य भनेको उच्च मूल्यका छेफुमुल सामानलाई मान्दुर बनाई सुचुरानु निर्यात गर्ने भनेको अरू देशलाई बेच्ने क्या, निर्यात गर्ने थुक्समुल विशेषता भूमिका देखा परेको छ अरे। कोरिया बाटो छ नि त, के गर्दो रहेछ भने आफ्नो देशमा अपुग भएको प्राकृतिक स्रोतहरूलाई चाहिँ आयात गर्छ अरे, आफ्नो देशमा किनेर ल्याउँछ अरे। त्यसै गरेर यसलाई नयाँ टेक्निक अथवा प्रविधिद्वारा चाहिँ त्यसलाई प्रशोधन गरेर उच्च उच्च मूल्य बनाउँछ अरे हैन। अब घडीको चाहिने पार्टहरू ल्याउँछ, रोल्याक्स घडी बनाउँछ, बेचिदिन्छ हैन। के भन्नुभयो? अरू अरू कारहरू हैन, कारहरूका पार्टहरू पनि अब पाउँदैन नि त, कोरियामा नपाएपछि त्यसका पार्टहरू चाहिँ ल्याउने अरू देशबाट स्विप गर्ने, अनि आफ्नो देशमा त्यो सामानहरू बनाएर उच्च मूल्यका सामान बनाउने के, अनि उच्च मूल्यका सामान बनाएर के गर्ने? निर्यात गरिदिने, अर्को देशलाई बेचिदिने काम गर्छ है। त्यसपछि भनेको छ छुयो मुख्य स्विप फुमोगुन, स्विप भनेको आयातको फुमोगुन वस्तुको प्रकारमा चाहिँ है, आयातको वस्तुको प्रकारमा चाहिँ भनेको मतलब कोरियाले के के किन्छ त भन्दाखेरि विदेशबाट एउटा वन्यु कच्चा तेल किन्ने रहेछ, कच्चा तेल। अनि छन्यान गासु भनेको प्राकृतिक ग्यास, अनि छलगाङ स्टिलको वनजाजे भनेको कच्चा पदार्थ, स्टिलको कच्चा पदार्थ, सानब फिगे औद्योगिक मेसिन मित तथा छाङ्बी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिङ्योफुम भनेको सिङफुम खाद्य पदार्थ खानेकुरा, खाद्य पदार्थ खानेकुरा दुङ्गीगो आदि हो र, दुङ्गीगो भनेको हो र है, दुङ्गीगो आदि हो र। छुयो मुख्य सुचुल निर्यातको फुमोगुन सामानको प्रकारमा, मुख्य निर्यातको सामानको प्रकारमा फान्दोछे चिप्स अथवा सेमी कन्डक्टर, स्मार्टफोन साधनसा कार गाडी, शोषण पानी जहाज अथवा सिप बिल्डिङ, त्यसै गरेर सग्यु वाहक पेट्रोकेमिकल अथवा पेट्रोलियम रसायनका छेफुम सामान, फेथरी ब्याट्री, डुङ इम्निदा आदि हो। हाङ्गुकुवा कोरियासँग चाहिँ मुयक व्यापारको खरे भनेको कारोबार, किन्ने बेच्ने प्रक्रिया चाहिँ के हो? खरे, कारोबार अथवा लेनदेन भन्न सकिन्छ। खरेलु कारोबार खाजान मानी हानि सबैभन्दा धेरै गर्ने कानुन राष्ट्र चाहिँ चुङ्गुकिमिया चीन अथवा चाइना हो भने मिगुक अमेरिका, इल्बोन जापान, फेथुनाम भियतनाम, खु दुङ्गी आदि खु थुइरुल त्यस पछाडि इत्को सुविधा जोडिरहेका छन् अरे। इत्ता भनेको के रहेछ? जोडिने। ल यो इत्ताको विशुद्ध लेखिदिन्छु, त्यसपछि तलतिर जाउँ है। पहिले त यो इत्ता बुझौँ हैन। यो इत्ता भनेको बिर्सनु, यो इत्ता के हो? बिर्सनु। यो इत्ता भन्नाले हुनु, यो इत्ता हुनु, यो इत्ता चाहिँ के हो? जोड्नु। इत्ता हैन, यङ्ग्य राधा, यङ्ग्य राधा। छोरी फादा पनि के हो? जोड्नु। सल्छी हादा, सल्छी हादा, सल्छिहादा पनि के हो? जोड्नु हैन। ल अरू धेरै हुन्छ, खेडा खादाहरू पनि हुन्छ हैन। ल यति लेखेँ मैले, जोड्नु अथवा कनेक्ट गर्नु भनेर बुझेँ, जोड्नु कनेक्ट गर्नु, इत्ता यङ्ग्यरादा छोरी खादा सल्छिहादा, बुझ्नुभयो? ल ओके पनि बुझ्नुभयो भन्ने आश छ हैन। ए यहाँ सी बिल्डिङ क्षेत्र देखाइहाल्यो, तलतिर जाने त। ल यो हरफलाई हेरौँ त। मुयक व्यापारको उइजोन्दोगा भनेको निर्भरताले, व्यापारको निर्भरताले नोफुन उच्च भएको हाङ्गुगुन कोरियामा चाहिँ थायाङान विभिन्न कुक्कावा राष्ट्रसँग, विभिन्न राष्ट्रसँग छायु स्वतन्त्र मुयक व्यापार अनि ह्यप्चङ भनेको सम्झौता, एग्रिमेन्ट हैन। यसलाई एक एक गरेर फेरि म बुझाउँछु। छायु भनेको स्वतन्त्र, स्वतन्त्र मतलब फ्री हैन, त्यो एफले के जनायो? फ्री भन्ने जनायो। यहाँ तलतिर पनि देख्न सकिहाल्नुहुन्छ हैन, यसको फुल फर्म यता पनि राखेको हुनुपर्ने, यहाँनिर हेर्नु त फ्री हैन, एफको अर्थ फ्री अथवा स्वतन्त्र, छायु भन्ने। अनि मुयक भनेको व्यापार, व्यापार, व्यापारलाई ट्रेड, ट्रेड भनेको के भयो? व्यापार। अनि त्यसै गरेर यो ह्यप्चङ भनेको छ नि, ह्यप्चङ भनेको खेयाक, ह्यप्चङ भनेको के रहेछ? खेयाक, सम्झौता, सम्झौता मतलब के रहेछ? एग्रिमेन्ट हैन, एग्रिमेन्ट। यीबाट एफटिए हैन, फ्री ट्रेड एग्रिमेन्ट अथवा सम्झौता, स्वतन्त्र व्यापारको सम्झौता एफटिए रुल भनेको उनलाई छेग्यरायो भनेको के हो? सिग्नेचर अथवा हस्ताक्षर गरेर, छेग्यरादा भनेको त हस्ताक्षर गर्नु हो नि त हैन, छेग्यरादा समयङ हादा, समयङ हादा। त्यसै गरेर अगाडि पनि मैले लेखिसकेको छु यो साइनादा, साइनादा भनेको साइन गर्नु अथवा हस्ताक्षर गर्नु, के हस्ताक्षर गर्नु भन्ने अर्थ दिन्छ है। लेखेको लेखिन्छ साइनादा है। ल अनि छेग्यराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यगुल, छाङब्यग भनेको समस्या, छाङब्यगुल समस्यालाई छुरीको घटाएर, समस्यालाई घटाएर ग्लोबल सिजाङे ग्लोबल मार्केटमा अथवा ग्लोबल बजारमा, ग्लोबल बजारको ख्यङजेङ न्यगुल भनेको ख्यङजेङ प्रतिस्पर्धा गर्ने, रियक भनेको शक्ति, ख्यङजेङ न्यगुल प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङवा हागु स्मिता बलियो बनाइरहेको छ अरे। खाङवा हादा भनेको के हो? बलियो बनाउनु है। अनि यी उल्ल भनेको छ नि, त्यसै गरी अथवा साथै भन्ने अर्थ लाग्छ यसको, साथै अथवा त्यसै गरी, साथै अथवा त्यसै गरी, त्यसै गरी थुक्चङ सानबे थ्यान विशेष उद्योगको बारेमा उइजोन्दोरुल निर्भरतालाई नाछुदा भनेको कम गराउनु, लोवर गराउनु, अनि नाछुको कम गराएर सेरो नयाँ सिजाङरो बजारतिर छिन्चुरादा भनेको प्रवेश गर्नु, अनि छिन्चुरागोजा प्रवेश गर्न चाहने सुछुल निर्यातको थाहा फनवारू विविधता अथवा विभिन्न परिवर्तनको उये मार्फत चिसोचगुरो लगातार रूपमा नोर्य खागु स्मिता कोसिस गरिरहेको छ अरे। ल अब फेरि यहाँ भएको अलिकति गाह्रो मिनिङहरूलाई म सरर लेखिदिन्छु, त्यसपछि एक दुईपल्ट पढौँ अनि यसलाई मिनिङ गरौँ है। यो जुन नाछुदा भनेको छ नि, यो नात्ताबाट आएको के, नात्ता कम हुनु, कम हुनु चाहिँ के हो? नात्ता। अनि कम गराउनु चाहिँ के हुन्छ? नाछुदा, प्यासिभ भएको है यो, नात्ताबाट नाछुदा, कम गराउनु, कम गराउनु चाहिँ के भयो? नाछुदा भयो हैन। अनि यो छिन्चुरादा भनेको छ, यो मिनिङ याद गर्ने, छिन्चुरादा भनेको प्रवेश गर्नु। जस्तै कुनै फुटबल टिम फाइनलमा प्रवेश गर्यो भने पनि त्यो छिन्चुरादा हो, अथवा कुनै पनि व्यापार अर्को देशमा प्रवेश गर्यो भने पनि त्यो के हो? छिन्चुरादा हो है, प्रवेश गर्नु भन्ने हुन्छ हैन, प्रवेश गर्नु छिन्चुरादा। त्यसै गरेर यो था फ्यनुवा भनेको छ नि, था फ्यनुवा, फ्यनुवा भनेको परिवर्तन, था भनेको विभिन्न, विभिन्न परिवर्तन भनेको विविधता हैन, धेरै प्रकारको भनेको नि त हैन, विविधता अथवा विभिन्न परिवर्तन भन्दा पनि भयो हैन। यो खाङ्वा हादा भनेको के रहेछ? बलियो हुनु, खाङ्वा हादा भन्यो भने बलियो हुनु हैन, बलियो हुनु। अनि ख्याङजेङ न्यक भन्यो भने प्रतिस्पर्धा गर्ने शक्ति, अनि यो उइजोन्दो भन्यो भने निर्भरता, अघि पनि भने मैले निर्भरता, अरूमा भर पर्ने निर्भरता, निर्भरता भइहाल्यो है।
यो समस्या, छाङब्याक भनेको समस्या, ग्लोबल भनेको विश्व, ग्लोबल भन्ने भयो हैन। अनि छिसोकजगुरो लगातार रूपमा, अनि औल्ल भनेको के रहेछ? साथै, त्यसै गरी हैन, बुझ्नुहुन्छ होला। अब ल एकचोटि पढ्छु अनि त्यसपछि जाउँ ल। मुयक व्यापारको उइजोनदोगा भनेको निर्भरताले, व्यापारको निर्भरतालाई मुखुन उच्च भएको हाङ्गुगुन कोरियामा चाहिँ थायाङहान विभिन्न फुक्का वा राष्ट्रसँग छायु स्वतन्त्र मुयक व्यापारको यप्चङ सम्झौता हैन, स्वतन्त्र व्यापारको सम्झौतालाई छेगियराय हस्ताक्षर गरेर अथवा साइन गरेर मुयगे व्यापारको छाङब्यगुल जुन छाङब्याक भन्यो भने त्यहाँको कमजोरी भन्ने अर्थ जस्तो दिन्छ। छाङब्यागुल कमजोरीलाई छुरीको भनेको घटाएर अथवा त्यहाँको समस्या भन्दा चाहिँ अझ करेक्ट हुन्छ। समस्या, त्यहाँको समस्या अथवा कमजोरीलाई छुरिँदा घट्नु, छुरिँदा घटाउनु, छुरीको घटाएर ग्लोबल सिजाङे ग्लोबल बजारमा अथवा ग्लोबल मार्केटमा ख्याङजेन्यागुल जुन प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङवा आगुई सुनिदा बलियो बनाइरहेको छ अरे। अनि इवा भनेको यी आउल्ल भनेको के रहेछ? साथै हैन, त्यसै गरी भन्न खोजेको है। साथै त्यसै गरी थुक्चङ सानाबे थ्यान विशेष उद्योगको बारेमा उइजोन्दोरु निर्भरतालाई नाछुको कम गराएर, नाप्ता कम हुनु, नाछुदा कम गराउनु, नाछुको कम गराएर सेरोन नयाँ सिजाङरो बजारतिर छिन्छुरादा प्रवेश गर्नु, गोजा भनेको नचाहनु भन्ने ग्रामर हो। अनि छिन्छुरागोजा प्रवेश गर्न चाहने सुत्सुल था फ्यानवारू उये निर्यातको जुन था फ्यानवा भनाउने विविधताको मार्फत अथवा विविधताको लागि हैन, था फ्यानवारू उये विविधताको लागि अथवा विभिन्न परिवर्तनको लागि छिसोकचगुरो जुन लगातार रूपमा नोरिया खागोइ सुनिदा कोसिस गरिरहेको छ। ल अब चाहिँ म सर पढ्ने। हाङ्गुगे कोरियाको मुयक व्यापारको थुक्सङ भनेको विशेषता। हाङ्गुगुन कोरिया चाहिँ मुयक व्यापारको उइजोनदोगा निर्भरताले नोकुन उच्च भएको खुक्काराको हाल्सुई सुनिदा देश अथवा राष्ट्र भनेर भन्न सकिन्छ। छन्यन प्राकृतिक छावनी स्रोतले, प्राकृतिक स्रोतले फुजोखागो अपुग भएर नेबु सिजाङी घरेलु बजार छागुन सानो भएको फ्यनी इगिते मुने, छागुन फ्यनी इगिते मुने सानो जस्तो भएको कारणले हाङ्गुक छङ्बोनुन कोरियन सरकारले छिसोकचगुरो लगातार रूपमा सुचुल निर्यातको छुदो नेतृत्वको छौछेगुल नीतिलाई फ्यवासुमिदा खोलेको छ अथवा लागू गरेको छ। इवा खाथुन यो जस्तै छौछेगे तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ कुक्चे मुयगुल थोमाय अन्तर्राष्ट्रिय व्यापारको मार्फत संजाङ हागी भनेको जुन वृद्धि अथवा विकास गर्न सिधा खाए सुरु गरेर इथन सिपन्याङ देएनुन 2010 सालको दशकमा चाहिँ मुयक व्यापारको खिउमोगा स्केल इल्जो भनेको 1 ट्रिलियन अनि थालरुल डलरले, 1 ट्रिलियन डलरले अनि थोल्फा हायसुमिदा नागेको छ अरे। 1 ट्रिलियन डलरले के भएको छ? थोल्फा हायसुमिदा नागेको छ भन्छ हैन, 1 ट्रिलियन डलरले नागेको छ। त्यसै गरेर तलतिर भनेको छ हाङ्गुगे कोरियाको मुयगुन व्यापारमा चाहिँ कोरियाको व्यापारमा फुजोखान अपुग भएको छन्यन छाउनुन प्राकृतिक स्रोत चाहिँ सुइफागो आयात गरेर अथवा विदेशबाट किनेर ल्याएर आयात गरेर इरुल यसलाई यक्सिन जगिन नयाँ परिवर्तनको खिसुल्लो सिपद्वारा खागुन आयो रिफाइन अथवा प्रशोधन गरेर खोगु वा खाची उच्च मूल्यका छेपुमूल सामानलाई मान्दुर बनाएर सुचुरानुन निर्यात गर्ने अथवा अरूको देशलाई बेचिदिने निर्यात गर्ने थुक्समुन विशेषता थोइनिँदा देखिन्छ अरे। छुयो मुख्य सुइप फुमोगुन सुइप आयात गरिने फुमोगुन सामानको प्रकारमा वन्यु कच्चा तेल, छन्यन गासु प्राकृतिक ग्यास, छलगान वनजाजे, छलगान स्टिलको वनजाजे कच्चा पदार्थ, सानप खिगे औद्योगिक मेसिन मित तथा छाङ्बी उपकरण, नोङसानमुल कृषि उत्पादन मित तथा सिन्योफुम खाद्य पदार्थ दुमी इगो आदि हो। र छुयो मुख्य सुचुल निर्यातको फुमोगुन सामानको प्रकारमा फान्दोचे सेमी कन्डक्टर अथवा चिप्स अनि स्मार्टफोन छादङछा कारगाडी छोसङ बिल्डिङ सगिउ वाहक बनाउने पेट्रोकेमिकलका छेपुङ सामान अथवा पेट्रोलियम रसायनिक सामान, फेथरी ब्याट्री दुङिमिदा आदि हो अरे। यो कुरा चाहिँ कोरियाले बेच्दो रहेछ हैन। अनि हाङ्गुगुवा कोरिया र मुयक हाङ्गुगुवा कोरियासँगको मुयक व्यापारको खरेरुल कारोबार अथवा लेनदेन चाहिँ खाजाङ मानी हानु सबैभन्दा धेरै गर्ने पुकान राष्ट्र चाहिँ चुङ्गुकिन्य चाइना अथवा चीन हो भने, म्य भनेको हो भने चाइना अथवा चीन हो भने मिगुक अमेरिका, इल्बोन जापान, भेटनाम, भियतनाम दुङ्गी आदि कु त्यो थुई रुल पछाडि त्यो पछाडि इक्को सुविधा जोडिरहेको छ अरे, त्यो पछाडि जोडिरहेको छ।
अनि त्यसपछि तलतिर के भनेको छ त त्यो कुरालाई हेरौँ। मुयक व्यापारको उइजोन्दोगा निर्भरताले, व्यापारको निर्भरताले नुकुन उच्च भएको अथवा ठुलो भएको, व्यापारको निर्भरताले ठुलो अथवा उच्च भएको हाङ्गुगुन कोरियामा चाहिँ थायाङान विभिन्न खुट्टावा राष्ट्रसँग छायु मुयक यपचङ भनेको जुन स्वतन्त्र व्यापारको जुन सम्झौता भन्न सकियो, स्वतन्त्र व्यापारको सम्झौतालाई छिग्यराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यगुल समस्यालाई छुरीको घटाएर ग्लोबल सिजाङे सहे भनेको ग्लोबल बजार अथवा ग्लोबल मार्केट, विश्व मार्केट अथवा विश्व बजारको ख्यङजे न्यागुल प्रतिस्पर्धा गर्ने शक्तिलाई खाङ्वा आधा बलियो बनाउनु अनि खाङ्वा आगो सुविधा बलियो बनाइरहेको छ। यी उल्ल साथै आउल्ल, यी उल्ल होइन आउल्ल है, आउल्ल साथै अथवा त्यसै गरी थुक्चङ सानबे थेहान विशेष उद्योगको बारेमा उइजोन दोरुल भनेको निर्भरतालाई नाचुगो कम गराएर सेरोन नयाँ सिजाङो बजारतिर छिन्चुरादा भनेको प्रवेश गर्नु, छिन्चुरागोजा प्रवेश गर्न चाहने सुत्सुल थाहा फ्याङवारू उहे भनेको जुन निर्यातको थाहा फ्याङवारू विविधता अथवा विभिन्न परिवर्तनको लागि सिसोक चगुरो लगातार रूपमा नुबेखाको सुविधा कोसिस अथवा प्रयास गरिरहेको छ अरे। नुबेखादा नै के रहेछ, कोसिस गर्नु प्रयास गर्नु भन्ने अर्थ हुन्छ है। ल तलतिर जाउँ त के भनेको छ, वागिने हो चेक जाँच गरी हेर्नुहोस् भनेको छ हैन। यहाँनिर भन्छ फोजाङ छागबे प्याकिङको कामको ख्वाजङ भनेको प्रक्रिया, ख्वाजङे थिए प्रक्रियाको बारेमा फुटको सुनेर इए हाल्सिता बुझ्न सकिन्छ अरे। फोजाङ छागबे, फोजाङ छाग प्याकिङको कामको ख्वाजङ भनेको प्रक्रिया प्रोसेस हैन, प्रक्रियाको बारेमा फुटको सुनेर इए हाल्सिता बुझ्न सकिन्छ भनेको छ हैन। अन्ततिर छ छुरा पठाउने सामानको छाग बनेको काम हैन, छुरा भनेको सामान पठाउनु अनि छुरा छाग पठाउने सामानको कामको छिनेङ भनेको प्रगतिको साङ्गाङ्गे थिए अवस्थाको बारेमा, प्रगति अथवा सञ्चालन भन्न पनि सकिन्छ, प्रगति अथवा सञ्चालनको साङ्वाङ्गे थिए अवस्थाको बारेमा मारालसिता कुरा गर्न सकिन्छ। छासिनी आफूले हाल गर्ने अथवा गर्नेवाला, आफूले गर्ने अथवा गर्नेवाला इरे थिए कामको बारेमा साङ्दे अर्को अनि बाङ बनाउने पक्ष अथवा व्यक्ति, साङ्दे बाङमुल विपक्षीलाई मारालसिता कुरा गर्न सकिन्छ अरे। साङ्देबाङ भनेको दोस्रो व्यक्ति विपक्षी।